अत्यन्त महत्त्वपूर्ण सुझावहरू र प्रश्नहरू आएका छन्। कृषि मन्त्रालयले साँच्चै राम्रै ढङ्गबाट अध्ययन गर्नुपर्छ भन्ने मलाई लागेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के सम्झना र यथावत छ भने हामीले कृषि ऐन निर्माण गरिरहेका छौँ। मन्त्रालयमा गएको छ, के अरे कानुन मन्त्रालयमा गयो, कानुन मन्त्रालयबाट फर्केर फेरि थप राख्नुपर्ने के छ भनेर हामीलाई फिर्ता पठाएको छ। यहाँहरूले जुन समितिले हामीलाई यो समयमा बैठक बोलाएर जुन सुझावहरू राख्ने र समेट्ने अवसर प्राप्त भएको छ, म यसका लागि पनि फेरि समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै सन्दर्भहरू उठेका छन्। हामीले मन्त्रालयको तौरबाट मैले दिनुपर्ने जवाफ मैले चाहिँ समय भाव पनि हो र मैले भन्दा बेसी लामो समय चाहिँ कृषिमै जीवन चलाइरहनुभएका सचिवज्यूले महत्त्वपूर्ण कुराहरू सबै बताउनुहुन्छ। तर अहिले उठेका प्रश्नहरूमध्येमा विशेष गरी नुनका सन्दर्भ भनेको हामीसँग रहेन, यो चाहिँ उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत पर्ने रहेछ। यो मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसै गरी गाँजा सम्बन्धी पनि हाम्रो गृह मन्त्रालयले अगाडि बढाइराखेको छ, त्यो गृह मन्त्रालयसँग सम्बन्धित छ। र अहिले मैले तत्कालै दुई तिनवटा कुराको चाहिँ मैले नितान्त जवाफ दिनुपर्ने जरुरी छ। उखुको सन्दर्भ छ, आज हामीले क्याबिनेटमा प्रस्ताव गरेका छौँ। क्याबिनेटमा प्रस्ताव गरेको कुरा आज नभनौँ, किनभने क्याबिनेटले के गर्छ होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ भोलिसम्ममा किसानको उखुको समर्थन मूल्य बाहिर सार्वजनिक हुन्छ, आज क्याबिनेटमा पठाएका कारणले गर्दाखेरि। हामीलाई थाहा छ किसानहरू ज्यादै मर्कामा परे। हामीले माघ फागुनमा दिनुपर्ने किसानको राज्यले दिनुपर्ने के अरे मूल्य हामीले असोज महिनामा नै दसैँ मान्नका लागि हामीले पठाइसक्यौँ। अब यस वर्षको समर्थन मूल्य तोकेपछि त्यसको व्यवस्थापन पनि सम्भव भएसम्म हामी यही वर्ष नहुँदा पनि अर्को वर्ष यही समयमा उपलब्ध गराउने ढङ्गबाट मन्त्रालयको तर्फबाट काम कारबाही अगाडि बढ्छ। मैले यी कुराहरू यहाँहरूलाई विश्वास दिलाएँ। साथसाथै अर्को कुरा के छ भने बाली बिमाका कुराहरू यही उखुसँग नै पर्छ र अरू बाली बिमाका विषयमा पनि लामो समयदेखि रोकिएको पैसा, मन्त्रालयमा रहेको पैसा दिन सकेका थिएनौँ। सबै किसानहरूले यसपटक समयमा भुक्तानी पाउनु भएको छ बाली बिमाको पनि। र अहिले टड्कारो रूपमा देखिएको मलको समस्या छ। मलका सन्दर्भमा अघि नै सचिवजीले धेरै विश्लेषणात्मक ढङ्गले सबै कुराहरू गर्नुभयो। साँच्चै हो, हामी किसानलाई दिनुपर्ने चाहिँ मतलब मल समयमा उपलब्ध गराउन नसक्नुको पछाडि हाम्रो अत्यन्तै झन्झटिलो कानुन भएका कारणले धेरै ढङ्गबाट कुरा उठेको छ। र यसभन्दा एक हप्ता अगाडि नेपाल सरकारले क्याबिनेटको तर्फबाट खरिद ऐन, सार्वजनिक खरिद ऐन लगायतका 9-10 वटा कानुनहरू तत्काल सुधार गर्नुपर्ने भएर क्याबिनेटबाट पास पनि भइसकेको छ। अब त्यस कारणले गर्दा त्यो प्रक्रिया अगाडि बढ्छ। मलाई लाग्छ अबको पार्लियामेन्टमा ती सबै आउलान्। म यहाँहरूलाई यो आश्वस्त पार्न चाहन्छु, त्यो पार्लियामेन्टमा हाम्रो कृषि ऐन पनि आउला, त्यो प्रस्ताव हुन्छ। हामीले चाँडोभन्दा चाँडो त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ देशभरका किसान कर्म गर्ने मान्छेहरू उत्साहित पनि हुनुहुन्छ र त्यसमा सबैजना बाँधिन्छौँ पनि। मैले यति मात्रै निवेदन गरेँ। र जहाँसम्म दुग्ध विकास संस्थान किसानसँग दुध उधारोमा लिने अनि यहाँ ल्याएर चाहिँ प्रशोधन गर्ने, घिउ मक्खन झिक्ने अनि नगदमा बेच्ने, नगद पनि बढी मूल्यमा चाहिँ मतलब किसानसँग किनेको भन्दा बढी मूल्यमा बिक्री गर्ने अनि किसानलाई पैसा नदिने, ज्यादै महत्त्वपूर्ण कुराहरू अगाडि आएका छन्। मैले यहाँहरूलाई यो हिजो हामीले के अरे दुग्ध विकास संस्थानको सबै आयोजनाका प्रमुखहरूलाई एउटा बैठक गरेका थियौँ। हाम्रो अवस्था के हो, धनगढीदेखि विराटनगरसम्मको आयोजना प्रमुखहरू, मन्त्री, सचिव, मन्त्रालयका कर्मचारी, डिडिसी।
संयुक्त रूपमा बसेर हामीले व्यापक छलफल गऱ्यौँ। हिजो छलफल गरिसकेपछि विस्तृत रूपमा हामीले 3 हप्ता पछाडि अर्को बैठक बस्छौँ, पुरै बस्छौँ 2 दिनसम्म। त्यसको निष्कर्ष निकालेर मात्रै, विशेष गरेर हिजो त सचिवज्यूले अलिक कडै निर्देशन दिनुभएको छ, कडै निर्देशन दिएर पठाइएको छ। मलाई लाग्छ, आशा गरौँ हामी चाहिँ दुध विकास संस्थानलाई सुधार गर्ने दिशामा लागेका छौँ र मन्त्रालयको तर्फबाट एउटा समिति निर्माण भएर प्रारम्भिक कुन ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भनेर प्रारम्भिक खाका पनि हामीले तयार गरेका छौँ। अहिलेसम्मको अवस्थाको कुरा गर्नुहुन्छ भने मैले यहाँहरूलाई केही डाटा सुनाउन चाहन्छु। यो असोज मसान्तसम्मको, यो कार्तिक र यो मङ्सिरको आज 13 गते, यो बीच मातृतालिख दिनको छैन। असोज मसान्तसम्मको अवस्था, असार मसान्तसम्मको विवरणको कुरा गर्नुहुन्छ भने किसानलाई भुक्तानी गर्नुपर्ने 1 अरब 58 करोड, कर्मचारीलाई उपदान दिनुपर्ने 8 करोड 38 लाख, कर्मचारीले तलब पनि खान पाउनु भएको थिएन 4 करोड 63 लाख, पार्टीलाई भुक्तानी गर्नुपर्ने 23 करोड 24 लाख असार मसान्तसम्मको। अब अहिलेको अवस्था, अहिले हालको चाहिँ अवस्था के छ त? हालको अवस्था हजुर, पार्टीलाई भुक्तानी भनेको यो चाहिँ मतलब उसले चाहिँ ठेकेदारहरू, तपाईँको मोटर ल्याउने मान्छे, त्यसका लागि पार्टीलाई हो, यो पार्टीलाई होइन, पार्टीलाई भने अब मैले होइन, मैले सत्य कुरा गर्नु पऱ्यो नि। दाना सप्लायरदेखि लिएर धेरै छ यसभित्र, पार्टी भुक्तानी भने हो। अब हालको अवस्था चाहिँ कस्तो छ भने किसानको भुक्तानी 56 करोड, जम्मा 1 अरब 95 करोड चाहिँ मतलब के अरे हामीले असार मसान्तसम्मको भुक्तानी गर्नुपर्ने अवस्था थियो, 95 र 96 को बिचमा। किसान भुक्तानी अब बाँकी अहिलेको अवस्था 56 करोड, कर्मचारी उपदान 7 करोड 24 लाख अहिले पनि बाँकी छ। कर्मचारीको तलब यो कार्तिक महिनाको र मङ्सिरको यो कार्तिक महिनाको 1 करोड 7 लाख, पार्टीलाई भुक्तानी गर्नुपर्ने 13 करोड 11 लाख, भ्याट भुक्तानी 3 करोड 94 लाख। यो कसरी चाहिँ मतलब यत्रो डिफ्रेन्सेस भयो त? यसमा त अहिले त लगभग 75 करोड छ तिर्न पर्ने, 1 अरब 96 करोडमा कसरी चाहिँ भयो त भन्दा हामीले राज्यसँग 60 करोड रुपियाँ लियौँ, अरू हामी आफैले यो 4 महिनाका बिचमा आफैले व्यवस्थापन गऱ्यौँ र किसानको हातमा 1 अरब 30 करोड रुपियाँ दाम गएको छ। किसानलाई यो भुक्तानी मध्ये यही नै हो, 56 करोड मध्ये त्यो विराटनगर र उसको चाहिँ यति भएर देखाएको। अब अहिले मौद्दात हामीसँग के छ त? हामीसँग सम्पत्ति चाहिँ तत्काल बिक्री गर्ने नगद आउने अवस्था के छ भने हामीसँग पाउडर 552 मेट्रिक टन छ, 37 करोड 94 लाख। बटर छ 620 मेट्रिक टन, 49 करोड 60 लाख। हामीसँग कुल 87 करोड 54 लाख रुपियाँ दाम हामीसँग मौद्दात सम्पत्ति छ। उठ्न बाँकी रकम 31 करोड 1 लाख छ। विभिन्न मान्छेलाई दिएको भुक्तानी। म तपाईँलाई एउटा घटना बताउँ। कर्मचारीको तलब छ सामान्यतया 50,000, उदाहरणका लागि मात्रै भने, तर उसले पेसी 88 लाख रुपियाँ ल्याएर आएछ। दृष्टान्त मात्रै दिएको मैले, त्यो सबै कुरा भन्नलाई कति ठिक हुन्छ कति हुँदैन। 88 लाख रुपियाँ तलब खान्छ 40-50 हजार, 88 लाख रुपियाँ त पेसी छ त्यहीँको कर्मचारीले, होइन? उठ्न बाँकी रकम 31 करोड भयो। यसका अब यति त भयो। अब यसको कमजोरी चाहिँ मतलब का कारण हामी चाहिँ मतलब कतिपय उठ्न नसक्ने अवस्थामा छ। अब यस आबका प्रयासहरू के हुन् त? के यत्तिकै हेरेर मात्रै बस्ने कि अब प्रयास चाहिँ के छ त भनेर भनिरहँदा हामीले लगभग 50वटा जति डिडिसी कर्नर खोल्नका लागि कार्य अगाडि बढाइएको छ। बजारीकरण छैन नि त। डिडिसीको दुध हामीले खोजेको ठाउँमा पाइन्न, सीमित ठाउँमा मात्रै पाइन्छ। त्यसको बजारीकरणका लागि त्यो डिडिसीको कर्नर खोल्ने, त्यहाँ दुध राख्ने, बटर राख्ने, सबै चिज गर्ने। त्यसपछि इन्टिग्रेटेड सफ्टवेयरको निर्माण भइरहेको छ। हामी कति दुध आम्दानी भयो, कति पैसा किसानलाई दियौँ। अब अहिले चाहिँ बिलको आधारले मात्रै दुध लिने, तपाईँसँग दुध किन्यो बिल चाहियो, धेरै ठाउँमा चुहिएको रहेछ। त्यसपछि हामीले अहिलेको चालु खर्चमा 20% चाहिँ कटौती गर्ने। अहिले कार्यालयभित्र डिडिसीभित्र जुन ढङ्गको खर्च चाहिँ मतलब भइरहेको छ, 20% खर्च हामीले कटौती गऱ्यौँ भने अनि चिस्यान केन्द्रहरूको व्यवस्थापन राम्रो ढङ्गबाट हामीले गर्न सक्यौँ भने र कर्मचारीका कुरा गर्नुहुन्छ भने सुनाउनै पर्छ। जो स्थायी कर्मचारी भनिएको छ संस्थानको, उहाँहरू दिनभरि घाम तापेर मोबाइल चलाउने, जो दैनिक ज्यालादारीमा काम गरेको छ ऊ चाहिँ जागिर जान्छ कि भनेर काम गर्ने, बुद्धि कति पुग्ला। अब तपाईँको कसले यत्रो के अरे 500 मान्छे चाहिँ थप नियुक्ति गर्यो त भन्दा हामी जस्ता मान्छेले गरेका छौँ। मैले आरोप पनि नलगाउँ होइन, हामी जस्ता मान्छेले त्यो 500 थप मान्छे चाहिँ नियुक्ति गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसको व्यवस्थापनमा सुधारका क्रम अगाडि बढेको छ। यसको विशेष जिम्मेवारी भनौँ न एक किसिमले अहिले हामीले त्यहाँ चाहिँ मतलब के अरे महाप्रबन्धक नियुक्ति गर्ने भएर सबै चिज तयार भएको छ, तर हामीलाई विश्वास योग्य वातावरण रहेन, भएन। हामीले मन्त्रालयको सहसचिवलाई पठाएका छौँ। म आएको 4-5 दिन एक हप्ता पछाडि सुधारको उपाय के त भन्दा अब सबै पैसाले भएर जुलुस छ, उपाय त अपनाउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि हामीले सहसचिवलाई त्यहाँ पठाएका छौँ। सहसचिवको माध्यमबाट यति सुधार भयो। अहिले कम्तीमा पैसा तिर्दैन डिडिसीले भन्ने होइन, तिर्छ ढिलै भयो नि भन्नेमा चाहिँ पुगिएको छ। त्यस कारणले मैले यहाँहरूलाई यो यथार्थ, यो असोज मसान्तसम्मको यथार्थ विवरण मैले यहाँहरूका बिचमा मैले सुनाएँ। हामीले सुधारका राम्रै प्रयत्नहरूको सुरुवात गरेका छौँ, चाहे मन्त्रालयमा होस्। साँच्चै मैले मन्त्रालयमा के अरे शपथ खाएर बहाली हुन जाँदै गर्दा म सहज ढङ्गले मन्त्रालयभित्र पस्नलाई सहजता थिएन नि। 75 सालदेखिको समस्या कर्मचारीको समायोजनको व्यवस्था नभएर सबै कर्मचारीहरू आन्दोलित हुनुहुन्थ्यो, तर त्यसको व्यवस्थापन ठ्याक्कै 30 दिन पुगेको थिएन। प्रयत्न गर्दा हुँदो रहेछ। मलाई नि अलिकति उत्साह आयो, लाग्दा हुने रहेछ त भएर लागि छ। मलाई लाग्छ केही समयमा राम्रै रिजल्ट आउला। तर फेरि यो कृषि मन्त्रालय कस्तो रहेछ भने यो के अरे बिरुवा सारे पनि धेरै दिन लाग्दो रहेछ फल्दैन, मकै कोदो नै छरे पनि धेरै समय लाग्दो रहेछ। मलाई खुसी चाहिँ केमा लाग्यो भने म कोदाको रोटी खाएर हुर्किए मान्छे गाउँमा, म साउनको 15 गते खिर खाने दिन मलाई 3-4 ठाउँमा निमन्त्रणा भयो, कोदा खिर पनि खुवाइयो। मैले भने त्यो कोदा खिर खाने बेलामा चम्चा लिएर यो के को हो? कोदाको। यो कोदो कहाँको भनेर सोधेँ, मान्छे बोल्दै बोल्दैन। अनि त्यसपछि मुखमा राखिसकेपछि यो कोदो कहाँको भन्नु न भने, मुखमा राखेर यो त भुटानको हो हजुर भनेर। 4-5 वर्षदेखि कोदा रोटी र कोदा ढेँडो खाएर हुर्किएको मान्छे अहिले मन्त्री भएपछि भुटानको कोदा खिर खान पाइयो। मलाई पनि लाग्यो होला रैथाने बालीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर होला नि त। अहिले सबैलाई विभिन्न रोगका कारणले त्यही पुरानो खेतीमा गएर फर्केर त्यही खानाका लागि सबैजना हामी इच्छुक छौँ। 44 अरब बजेट विनियोजन भएको र विशेष गरी कार्यक्रमहरू चाहिँ म किसानलाई रासायनिक मलमा अनुदान दिन रु 30 अर्ब विनियोजन भएको, 4,72,287 मेट्रिक टन रासायनिक मल खरिद आयात भएको, अघिल्लो आर्थिक वर्षको मौद्दा समेत गरी जम्मा 4,55,939 मेट्रिक टन बिक्री वितरण भएको, G2G मार्फत 25,000 मेट्रिक टन DAP मल आयात गरिएको, मल वितरक कम्पनीहरू मार्फत फर्टिलाइजर म्यानेजमेन्ट डिस्ट्रिब्युसन सिस्टम सफ्टवेयर कार्यान्वयनमा ल्याइएको, स्वदेशमा नै रासायनिक मल कारखाना स्थापना सम्बन्धमा लगानी बोर्डबाट आवश्यक गृह कार्य भइरहेको तर कार्यान्वयन चरणमा नगएको। अब मैले सारांशमा चाहिँ मतलब छोटकरीमा सुरुवात गरेँ। मैले विशेष गरी मन्त्रालयका सचिवज्यूलाई यो विषयमा विस्तृतीकरण, हामीले कुन कुन योजनाहरू अगाडि बढायौँ, कुन कुन कार्यक्रमहरू
धेरै विषय नचिन्नु भयो होला।
हजुर सम्पन्न गऱ्यौँ, यस विषयमा चाहिँ मतलब म सचिवज्यूलाई यो राख्नका लागि, अलिक विस्तृतीकरण गरेर राख्नका लागि मैले सचिवज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
नमस्कार।